रुकुमपश्चिमको सानीभेरी गाउँपालिका-१ स्थित रजेला गाउँलाई भेरी नदीमा आएको बाढीले कटान गरेको छ। नदी गाउँमा पसेपछि स्थानीयको खेत बगाएको छ भने घरहरू पनि जोखिममा परेका छन्।
भेरी नदीमा आएको बाढीले कटान गर्न थालेपछि रुकुमपश्चिमको सानीभेरी गाउँपालिका स्थित रजेला गाउँ बाढीको जोखिममा परेको हो। सानीभेरी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो गाउँमा रहेका आधा दर्जन घरहरू बाढी पहिरोको उच्च जोखिममा परेका छन् भने नदीले खेतीयोग्य जमिन पनि कटान गरेको छ। नदीले बस्तीतर्फ कटान गर्न थालेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। रातको समयमा नदीले बस्ती नै बगाउने डरले सुत्न नसकेको उनीहरू बताउँछन्। बर्खा सुरु भएसँगै भेरी नदीमा पानीको बहाव निकै बढेको छ।
तलबाट गाडो लाग्नु लाग्यो, माथिबाट रोडले लिनु लाग्यो। हामी त खै कता बस्ने, के गर्ने, अब कहाँ जाउँ, के गर्नु। रातिभर सुताइ छैन, दिनमा बसाइ छैन। अब डरले हामी तराई तराई हुन्छौँ अनि टर्च बालेर बस्छौँ, रातिभरि सुत्दैनौँ हामी, के गर्नु।
मध्यपहाडी लोकमार्ग निर्माणका लागि ठेकेदार कम्पनीले नदीबाट जताभावी बालुवा र ढुङ्गा निकाल्दा नदी गाउँतिर सोझिएको स्थानीय बासिन्दाको भनाइ छ। बाढीका कारण बस्ती जोखिममा परेपछि जिल्ला प्रकोप व्यवस्थापन समितिले स्थलगत अनुगमन गरेको छ।
यो बस्ती जोखिममा छ भन्ने जानकारी पाएर हामी चाहिँ जिल्लाबाट एउटा टोली नै आयौँ, दैवी प्रकोप व्यवस्थापन समितिका पदाधिकारीहरूसहित, र बस्ती जोखिममा रहेछ र यसको उचित व्यवस्थापनका लागि हामीले जाने बित्तिकै इमिडिएटली उहाँहरूको रेस्क्यु र रिलिफको लागि चाहिँ एक्सन चाल्छौँ।
नदी छेउमा रहेको रजेला गाउँ जोखिममा परेकाले स्थानीयलाई तत्काल सुरक्षित स्थानमा सार्न स्थानीय प्रशासनको ध्यान जानुपर्ने देखिन्छ। बाढी आइरहेका बेला तटबन्ध निर्माण लगायतका काम गर्न कठिन हुने भए पनि प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न र उनीहरूलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन भने प्रशासनले ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, रजेला गाउँ, रुकुमपश्चिम।